फ्रेस भयो? भाइको त आँखै निस्किनु आँटे जस्तो देखिन्छ त हो।
400।
ए ठगेछ, 500मा दुईवटा किनेको मैले। भाइलाई त मुर्गै बनाएछ यार। म्यानेज गरेर चाहिँ बान्नु पर्ने हुन्छ, जस्ताको त्यस्तै बनाउनु पर्ने हुन्छ।
Japanese language L5, L4 level, SSW, JLPT, NAT, JCERT र ITTP training सहित 100।
यहाँ बिजुलीवालाहरूलाई पनि तार तन्काउँदैछ होइन, यहाँ माथि झुन्डिरहेछ होइन। त्यो तार यस्तो कटाइदिनु न, यो तन्काउनु लागेको हो क्या त्यो। एक एकवटा बोतल लिएको, किनभने लास्टै तिर्खा लागेको छ, गर्मी पनि भइरहेको छ, एक एक लिटर त हानिन्छ पक्कै पनि, कि कसो भाइ? त्यही भएर पुरा घोप्टो परेर हो हो गरेर यार ए वाल वाल निकालिरहेको छ। चेलीबेटी बोलाएर तर पार्टी दियौ नि।
बोलाइयो यसो दिदीलाई तिजमा दरसर खुवाइयो, त्यही हो।
Hello guys, welcome back to my another vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी भन्दा नि आज त भाइ आएको छ, भाइको छुट्टी चाहिँ बब्बाले मनाइवरी चाहिँ आज चाहिँ आइपुग्यो होइन। सो अनि हामी चाहिँ अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ टिभी बनाउनुको लागि चाहिँ यता आएको छौँ। यहाँबाट दुर्गा चोकबाट यता भित्रपट्टि छिर्नुपर्ने छ हामी चाहिँ होइन। सो हामी चाहिँ जाँदैछौँ। अनि भाइ कस्तो भयो त आजको हिजोको छुट्टी?
हिजो राम्रै भयो,
चेलीबेटी बोलाएर तर पार्टी दियौ नि।
बोलाइयो यसो दिदीलाई तिजमा दरसर खुवाइयो, त्यही हो, राम्रो भयो। अरू पनि केही कामहरू थियो त्यो पनि भ्याइयो।
ल भाइको चाहिँ बबालै, भाइले चाहिँ बबालै छुट्टी मनाएछ होइन। न हामी चाहिँ अहिले चाहिँ गइरहेको छौँ सर्भिसतिर होइन। हेरौँ अब आजको दिन के कस्तो हुन्छ। हाम्रो भाइ आज पुरा जोस जाँगरको साथ आइरहेको छ होइन। अब के हुन्छ हेर्दै जाउँ। ल फाइनली हामी चाहिँ कार्यस्थलतिर आइपुगेको छौँ। यहाँनिर चाहिँ टक्क हाम्रो एउटा सानो चिप छ होइन, हो त्यो चिप चाहिँ फेर्नुपर्ने हुन्छ, हामीले चाहिँ हेर्नुपर्ने हुन्छ के कस्तो छ होइन। अनि हामीले चाहिँ हेर्नुपर्ने चाहिँ यो घर यहाँभित्र एकादेशमा छ होइन, त्यहाँ गएर चाहिँ हेर्नुपर्ने हुन्छ टिभीमा आयो आएन। सो अब हाम्रो भाइले चाहिँ चट्ट नयाँ जोस जाँगरको साथ चेकअप हानिदिन्छ अब खत्रै पारामा।
नयाँ भेष छ फेरि,
अब नयाँ भेष खोइ खोइ यता हेर त, अब एचएम खोइ सेम मेरो जस्तै हो कि क्या हो?
कालै कालो हुन्छ। त्यही अस्ति किनेको
ए हो त रहेछ त। कतिमा किन्यो अरे?
400।
ए ठगेछ, 500मा दुईवटा किनेको मैले। भाइलाई त मुर्गै बनाएछ यार।
जसले पनि मुर्गै बनाउँछ।
त्यही त हो। ल अहिले चाहिँ हामी यता गुम्बा डाँडातिर छौँ होइन। अनि यहाँ चाहिँ बिजुलीको काम गर्दै रहेछ। अनि हाम्रो तार चाहिँ कटाइदिनु पर्ने भयो क्या। अब हाम्रो तार चाहिँ व्यवस्थित गर्ने बेला भयो, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ आएको छौँ होइन। अब यो बिजुलीवालाहरू सँगसँगै आज दिनभरिको काम चाहिँ यहीँ हुने भयो। सो हामी चाहिँ अब यहाँनिर चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। ल अब चाहिँ हामी चाहिँ यहाँनिर काम गर्दैछौँ होइन। अब यहाँबाट चाहिँ यहाँ भाइ चढ्दैछ, यहाँ भाइलाई चाहिँ मैले तारहरू सट्ट हाम्रो चाहिँ चिनेर काट्नु लगाएको छु होइन। भाइले चाहिँ मैले भनेको फलो गर्दैछ। अब हेर्दै जाउँ के कस्तो हुन्छ होइन, कतिखेर सकिन्छ थाहा छैन। अब यो लगभग आज दिनभरि नै लाग्छ जस्तो छ होइन। टोलीहरू भात खाँदा ओर्दा जे होस् आज दिनभरिको टाइम चाहिँ यतै बित्ने हो होइन। यता चाहिँ ग्राउन्ड छ, फुटबल ग्राउन्ड, गणेशमानको नयाँ भवन, यता कभर्ड हल, यता बस पार्क, अनि हामी यहाँ भाइ माथि। ल अहिले चाहिँ हाम्रो अवस्था चाहिँ बेहाल भइरहेको छ होइन। तारसार यस्तो लथालिङ्ग यस्तो भइरहेको छ होइन। अब हामीले चाहिँ यिनीहरूलाई चाहिँ टक्क म्यानेज गरेर चाहिँ बान्नुपर्ने हुन्छ, जस्ताको त्यस्तै बनाउनु पर्ने हुन्छ।
Japanese language L5, L4 level, SSW, JLPT, NAT, JCERT र ITTP training सहित 100% भिसा ग्यारेन्टी।
यहाँ बिजुलीवालाहरूलाई पनि तार तन्काउँदैछ होइन, यहाँ माथि झुन्डिरहेछ होइन। अब चाहिँ हामीले चाहिँ बान्दै बान्दै आउनुपर्ने हुन्छ।
ट्युसन क्लासेस कक्षा 8देखि।
ल अहिले चाहिँ हामी लास्टै तिर्खा लागेर चाहिँ पानी खाँदैछौँ होइन। एक एकवटा बोतल लिएको, किनभने लास्टै तिर्खा लागेको छ, गर्मी पनि भइरहेको छ, एक एक लिटर त हानिन्छ पक्कै पनि, कि कसो भाइ? त्यही भएर चाहिँ हामीले चाहिँ एक एकवटा बोतल लिएर चाहिँ बसेको छौँ। अनि यहाँ चाहिँ काम भइरहेको छ होइन। हाम्रो चाहिँ यहाँ पोलमा चाहिँ बाँधिसक्यौँ, अब त्यो पोलमा पनि बाँध्नु छ होइन। अब त्यहाँको बिजुलीको काम नसकी त हाम्रो गर्नु भएन, त्यही भएर चाहिँ हामी यहाँ रुँगिरहेको छौँ बिस्तारै बिस्तारै होइन। तर अब योभन्दा अगाडि चाहिँ हामीले अर्को काम गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ हामी अब फटाफट गर्नेवाला छौँ होइन। त्यो काम गरेर चाहिँ हामी चाहिँ अनि मात्र अरू काम थाल्नुपर्ने हुन्छ। सो let's see, हेरौँ के कस्तो हुन्छ, हेर्दै जाउँ। आजको दिन चाहिँ लास्टै ब्याड डे, आजै गर्नुपर्ने फेरि पोल सार्ने काम पनि भोलिदेखि गरेको भए अलिक सन्चो हुन्थ्यो। फेरि कस्तो कस्तो खाले भयो भने अब अरू बेला त पोल सारे पनि अब यो पुरानो पोलहरू त त्यत्तिकै छोडिदिइराखेको हुन्थ्यो नि त, एक दुई दिनको लागि भए पनि, यसो एक दुई महिनाको लागि भए पनि। तर यो चाहिँ आजै उखाल्ने अरे क्या, त्यही भएर चाहिँ हामीलाई चाहिँ चटारो भयो क्या। अब अरू कुनै नेट आएको छैन, हामी मात्रै आएको छौँ। फेरि गाह्रो छ अहिले एकछिनमा काटिएपछि चाहिँ, अनि काटिएपछि पनि के गर्ने, यता सबै लाइनै छैन।
अहिले एकछिनमा काटियो। भोलि सिधै भोलि अब।
अब भोलि चाहिँ थाहा हुन्छ के कस्तो हुन्छ। गर्मी भएर बाख्राहरू पनि पुरा शीतल ताप्न आइरहेको रहेछ। अब यहाँ चाहिँ काम भइरहेको छ होइन, हामी चाहिँ रुँगिरहेको छौँ क्या। यिनीहरूले काम गरिसकेपछि मात्र गर्नुपर्छ। हामीले अगाडि अगाडि गऱ्यौँ भने त यिनीहरूले बिगारिदिइहाल्छ फेरि। अनि त्यही भएर चाहिँ हामी चाहिँ रुँगिरहेको छौँ शीतलमा चट्टसँगले होइन। यस्तो छ। हामी चाहिँ अब यहाँनिर चाहिँ काम गर्दैछौँ, यहाँनिर चाहिँ तारहरू खोल्ने काम गर्दैछौँ होइन। यता पल्लोपट्टि चाहिँ बिजुलीवालाहरूले काम गर्दैछ यता होइन। यता चाहिँ कता गयो बिजुलीवालाको केटाहरू चाहिँ सबै हरायो त। काम हुँदैछ, हाम्रो पनि काम हुँदैछ। भाइ चढेर टक्क चार तार चिनेर चाहिँ फुकाल्ने काम हुँदैछ होइन। सो हेरौँ। हामी चाहिँ अहिले पुरै साह्रै गर्मी भएर चाहिँ रेस्ट गरिरहेको छौँ होइन। अलिकति स्वास्थ्य पनि खराब खराब होला जस्तो भयो होइन। यहाँ हाम्रो भाइ चाहिँ आम्मामा पुरा घोप्टो परेर हो हो गरेर यार यो वाल वाल निकालिरहेको छ। भाइ, ओ भाइ, ओ भाइ, यता हेर न, हेरिदेऊ न भाइ, हेरिदेऊ। यहाँ गर्नु फ्रेस भयो, फ्रेस भयो। त्यही भएर जहाँ पायो त्यहीँ खानु हुँदैन है भाइ। भाइको त आँखै निस्किनु आँटे जस्तो देखिन्छ त हो। भाइले चाउमिन खाएको थियो, चाउमिन त अनि हलाला निकाल्यो त अनि। ल अहिले चाहिँ हाम्रो यस्तो अवस्था भइरहेको छ होइन। यहाँ भाइले तन्काउनु खोज्दैछ यहाँनिर चाहिँ यो दुइटा एकैचोटि। ल हाम्रो अजलुवा पनि ठिक्क आइपुगेको रहेछ होइन।
लगाउँ मलाई नि
कहाँ हिँडेको तिमी त?
यहाँ क्रिकेट खेल्न आएको घाम भएर।
क्रिकेट खेल्नु आएको? आमा यस्तो घाममा क्रिकेट? आमा
कति दिन पछाडि खेल्नु मन लाग्यो क्या आज। बजार आएको कि पढ्नु घर गएर फेरि पढ्नै अल्छी लाग्यो क्या।
यो यस्तो यस्तो हो नि त, रहर र बाध्यता मिल्दैन नि त होइन, त्यस्तै हो। क्या चिकुना फेस लिएर हिँडिरहेको छ। त्यता नतन्काउ, यता मात्र तन्काउ के भाइ। अँ हौ, बाटो क्रसमा त उठाइदिइराख्नु परेन त। के के हो?
यो पुरानो पोलमा भएको तारहरू के गर्छ
पुरानो पोलमा भएको कुन यो तारहरू बिजुलीको फुस्काएर लाँदैछ त नि।
अनि यसमा त अब करेन्ट सप्लाई हुँदैन नि त होइन?
अँ यस्तो छ। अर्को टोली पनि आइपुगेको रहेछ।
कुनको
खै कुन चाहिँको हो? के हो, चक्र ठोकिन्छ है फेरि। ए ए ए
झन्डै हेर्दा हेर्दा हाम्रै साथी झन्डै गयो।
त्यही त हो, पासो थापे जस्तो भयो त्यहाँ त यार।
होइन,
त्यो तार यस्तो कटाइदिनु न, यो तन्काउनु लागेको हो क्या त्यो। अँ त्यो तारले थिच्यो नि त मुनि, त्यसरी तानेर हुन्छ त।
त्यो सबै तार यता, यो तारदेखि यता कटाइदिनु न, यो तार नगाइदिनु न त।
ल टाढो। हामीले काम गरेको चाहिँ यत्रो अहिलेसम्म 7 बज्न आँटिसक्यो होइन, काम सकिएकै छैन अहिलेसम्म। अहिलेसम्म काम पोलको पोलमै छौँ हामी चाहिँ। अब चाहिँ कतिखेर सकिने थाहा छैन, हामी चाहिँ कतिखेर सकिन्छ र घर जाउँ भइरहेको छ होइन। फाइनली 8:30 बजी चाहिँ म चाहिँ घर आइपुगेँ होइन। सो अनि अहिले घर आएर चाहिँ म चाहिँ खानासाना खाएर रेस्ट गरिरहेको छु। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting.